प्रेसको कुरा गर्दा, मिडियाको कुरा गर्दा, श्रमजीवी पत्रकारहरूको कुरा गर्दा तपाईहरूको अवस्था अत्यन्त अप्ठ्यारो र केही प्रेसका साथीहरूको त नाजुक अवस्थामा मैले देखिरहेको छु। तपाईहरूले पाउनुपर्ने पारिश्रमिक पनि तपाईहरूले पाइरहनु भएको छैन भन्ने कुरामा दुईमत छैन। यसमा हामीहरूले नेपाली कङ्ग्रेस मात्रै होइन, सबै राजनीतिक दल, पत्रकार महासङ्घ, हामी सब एक ढिक्का भइकन श्रमजीवी पत्रकारका जुन मागहरू छन् त्यसलाई हामीहरूले पुरा गर्नुपर्छ भन्ने विश्वास लिएको छु। आदरणीय साथीहरू, अहिले धेरै साथीहरूले भनिसक्नुभयो सामाजिक सञ्जाल विधेयकको बारेमा। यो विधेयक भर्खर संसदमा गएको छ, छलफल हुन त बाँकी नै छ, तर जसरी यो विधेयक आएको छ र जस्ताको त्यस्तै पास भयो भने मानिसको अभिव्यक्ति स्वतन्त्रताप्रति नै आघात पुग्छ। आदरणीय साथीहरू, यो नियमन गर्ने नाउँमा अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्न पाइँदैन भन्ने कुरामा दुईमत छैन। कुनै पनि हालतले यो विधेयक फिर्ता गरिकन स्टेक होल्डर्सहरूसित, तपाईहरूसित, अन्य साथीहरूसित, सामाजिक सञ्जाल चलाउने साथीहरूसित छलफल गरिकन यो विधेयक ल्याउन जरुरी छ। यो सरकार बनाउने बेलामा हामीहरू सबै लागेका थियौँ, दुईटा ठुला दल मिलेर सरकार बनाऊ ताकि सुशासन दिन सकिन्छ। देशमा सुशासन छैन, संविधानमा संशोधन गर्न सकिन्छ, स्थायित्व, राजनीतिक स्थायित्व दिन सकिन्छ र देशलाई समृद्ध बनाउन सकिन्छ भनेर हामीहरूले मैले नै पहल गरेको हो भनेर पनि भन्नुपर्ने हुन्छ। तर जसरी यो सरकार चल्दैछ, अगाडि बढ्दैछ, संसदलाई छलेर अध्यादेशहरू ल्याउने जमर्को गरिरहेको छ, त्यसले लोकतन्त्रलाई अप्ठ्यारोमा पारिरहेको छ। तपाईको अध्यादेश राम्रो छ कि राम्रो छैन, कस्तो छ भन्ने कुरा त्यो पछिको कुरा हो। संसद आउनुभन्दा पहिले 6 दिन पहिले विधेयक आउँछ, अध्यादेश ल्याइन्छ। के कारणले अध्यादेश ल्याएको हो, ती अध्यादेश किन यस्तो अर्जेन्सी पर्यो भन्ने कुरामा सरकारले जवाब दिन जरुरी छ। हामीहरूले त यो सरकारलाई सुशासन दिन्छ भनेर ल्याएको हो, तर कस्तो सुशासन दिँदै रहेछ भने घुस दिनेलाई समात्ने, घुस लिने चाहिँ नि छोडिदिने रहेछ। महान्यायाधिवक्ताको क्रियाकलाप हेर्नुभयो भने एब्युज अफ अथोरिटीको, उहाँलाई जुन अधिकार दिएको छ राज्यले, त्यो अधिकारको दुरुपयोग भइरहेको छ भन्ने कुरामा अब दुईमत छैन। कता कता मलाई चिन्ता लागेको छ। हामीहरू सरकार बाहिर छौँ, सत्ता पक्षमा छौँ, तर सरकारमा छैनौँ। हामीहरूले यो सरकारलाई खबरदारी गरिरहनु पर्ने आवश्यकता छ। दोस्रो कुरा, हामी प्रतिस्पर्धी पनि हौँ। भोलिको राजनीतिमा नेपाली कङ्ग्रेस प्रतिस्पर्धी हो एमालेको भन्ने कुरा हामीहरूले बुझेका छौँ। त्यसकारण हामीहरूले जे जे कुरामा हामीहरूलाई चित्त बुझ्दैन, हामीहरूले खबरदारी गरेर अगाडि जानुपर्ने आवश्यकता छ। मलाई त डर लागिरहेको छ, चिन्ता लागिरहेको छ, यो सरकार एमालेकरण त भइरहेको छैन भन्ने चिन्ता लागिरहेको छ। संयन्त्रले सरकार चलाउने यो कम्युनिस्टहरूमा मात्रै हुन सक्छ, साम्यवादी देशहरूमा मात्रै संयन्त्रले देश चलाउँछ, राज्य चलाउँछ, सरकार चलाउँछ। यहाँ यही प्रक्रिया केन्द्रदेखि गाउँपालिकासम्म बनाइसकेको छ संयन्त्र। अब ओडामा बाँकी छ, ओडामा पनि संयन्त्र बनाएर चलाउने दुष्प्रयास उहाँहरूले गर्न खोजिरहनु भएको छ। लोकतन्त्रमा संयन्त्रले यसरी देश चलाउने होइन, स्थानीय निकाय चलाउने होइन, नगरपालिका चलाउने होइन भन्ने कुरा हामीहरूले बुझ्न जरुरी छ। त्यसकारण मलाई कता कता लागिरहेको छ एमालेकरण बिस्तारै नथाहा पाउने किसिमले भइरहेको छ कि भन्ने चिन्ता पनि मलाई लागिरहेको छ। हामीहरू सबै डेमोक्रेट्सहरू, तपाईँहरू प्रेस युनियनका साथीहरू 77 जिल्लाबाट तपाईँहरू आउनुभएको छ। तपाईँहरूले यस्ता विषयहरूमा कलम चलाउनु हुनेछ भन्ने विश्वास पनि लिएको छु र साथै तपाईँहरूको यो राष्ट्रिय सम्मेलनको सफलताको कामना पनि गर्दै म बिदा लिन्छु। धन्यवाद। जय नेपाल।